के भन्छ आमा, यो हाम्रै लागि रोकेको हो। कान्तिपुर मल, एलोट्से मल। हाम्रो चाहिँ चिया बनेर आएको छ यहाँ। अझै बिस्कुट छ, रोटी बनाउनु भ्याउनु भएको छैन आमाले, पछि बनाउनुहुन्छ। कति हल्लिएको क्यामेरा पनि।
सासवाला नलीमा
नानी भर्खर करातेदेखि आयो, अब फेरि बिहानको क्लास जाँदैछ ऊ। कति बजी आउँछ अरे अब त्यहाँ उसमा बिहान क्लासदेखि फेरि आउँछ नि अहिले 10 बजी आएर फेरि जाने।
10 बजे। खाना खाएर
नानीको पो बिजी लाइफ चलिरहेछ त होइन नानी? एउटा यहाँ तेल लगाएर पुरै तरहले बसेछ, एकछिन एकछिन देखाएको पनि बाल एकदम।
खाएर जाऊ।
खाऊ खाऊ, अहिले आएर फेरि खाना खानु, रोटी बनाइदिनुहुन्छ आमाले फेरि।
ल खाऊ।
10 बजे त खानै बन्छ नि।
ए
मैं त नै खाती।
भाइले।
अनि
बाई बाई बाई।
हामी त चिया बिस्कुट खाइसक्यो, मैले त खाएन। कविताले र नानीले हतार भएर फेरि रोटी पाक्दैछ हाम्रो। सिमीको तरकारी हिजो टिपेको र रोटी। मैले दुईवटा रोटी खाजाको लागि आमाले प्याक गरिदिइसक्नु भयो, अनि खाना छुट्टै। यो चाहिँ मेरो खाजा प्याक भयो, दाल भात तरकारी रोटी खाजाको लागि दुध छ। दोस्रोचोटि मेरो चिया फेरि आधी कप रेडी। यहाँ रोटी छ, आमाले तरकारी लिएर आउँदै हुनुहुन्छ, म चाहिँ नखाने। अनि बाबुलाई रोटी अनि मेरो चिया। बाबुको खाजा चाहिँ फेरि रोटी, दुध, बिस्कुट पनि खाएको साथमा।
रोटी पनि यतै फर्केको फेरि।
सस नखाने आज? यता हेर न सिधा। ल खाऊ खाऊ, अलिक उता लैजाऊ, त्यस्तो धेरै घोप्टेर नखाऊ है। सब्जी चाहिँ हाम्रो हिजो सिमीको। ल दुईजना खाएर बस्नु, म निस्केँ है त। खाएर जाने होला तँ पछि। बाबु बाई बाई।
बाई।
म चाहिँ निस्केँ, मेरो चाबी लानुभयो होला आमाले। फर्स्ट आमा निस्किनुहुन्छ नि त। आज मेरो यो जुत्ता लगाउनु पर्यो, सजिलो छ कि जुत्ता त सबै सजिलै छ। आमाले यता निकालिदिनु भएछ भित्र। यस्तो राम्रो देख्यो, यो पनि कति राम्रो देख्यो। सानो सानो लाउनु भएको थियो आमाले, यत्रो भयो। बाई बाबु, तिमी चाहिँ किन निस्केको त? अर्को पनि निस्क्यो।
पानी परेको जस्तो लाग्दैछ त।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ अनि आएर बाहिरतिर सबै बढालिसकेँ मैले, बढाले पुसेँ। हिजो 8:15तिर म घर निस्किन लागेको, जस्तै म ढोकादेखि बाहिर निस्केँ यस्तो पानी पऱ्यो, यस्तो हावा चल्यो कि त्यो पानी र हावा त्यो यस्तो कि मान्छे नै उडाएर लैजाला जस्तो भएको। सबै बाइक स्कुटरहरू त सबै जम्मा भएको तल, अनि पानी पनि कतिकै खुट्टै डुब्ने जस्तो पानी भएको। अनि 15 मिनट जस्तो भित्र आएर फेरि बन्द गरेर बसेँ म, ब्लक पनि लगाएर कि भित्रै बसिरहेँ। अनि बल्ल म 15 मिनट पछि चाहिँ अलिकति पानी त परिरहेको थियो, हावा चलेको थिएन, त्यतिखेर चाहिँ बल्ल म निस्केर गएँ। अनि बाहिर बिहान आएर हेर्दा त धुलो, एक साइड धुलो त्यस्तै, अनि अर्को साइड त्यो पानी हिलोहरू जस्तो कि त्यति जम्मा भएको। अनि मजाले पुसेँ सबै। अनि हल्का घाम लाग्ला जस्तो भएको थियो, डमीहरूलाई पनि ओढाइदिएको थिएँ, फेरि घाम त गायब भयो, अँध्यारो भयो, भिडियो पनि त्यति राम्रो आएन होला। अनि गर्मी भएर चाहिँ म यो के अरे एकछिन पङ्खा लाएर बसेँ, एकछिन चाहिँ म यो तल एकछिन थोरै काम छ मेरो, त्यो निस्किन लागेको भन्नाले त्यस्तो धेरै होइन, यहीँ पसलसम्मै। अनि फेरि के भन्छ हिजो बेलुका त्यो आएको अर्डर आज बेलुकासम्म दिनु भन्नुभएको थियो, हुन्छ भनेको थियो, भ्याएन भने चाहिँ भोलि भनेको थियो, नभए मैले चाहिँ सकेसम्म चाहिँ बेलुकै दिउँ भनेको बेलामा दिनु पाएँ भने चाहिँ राम्रो हुन्छ मान्छेलाई भनेर चाहिँ ब्लाउज बनाएर हिजो बेलुका नै कटिङ गरेर सिलाएर थोरै काम बाँकी थियो र हातको काम गर्नु लगेको थियो, तुना लाउनु मात्रै बाँकी थियो। बिर्सेर आएछु घरमा, घरदेखि फोन आयो ब्लाउज त बिर्सेर गएछौ अरे। अनि अब के गरौँ त, म सोच्दैछु, फोन चाहिँ मैले गरेछु आमालाई पठाउमा पठाइदिनुहुन्छ कि भनेर। अब एकछिनमा सोध्छु, फेरि फोन गर्छु एकचोटि, पठाउमा पठाउनुहुन्छ कि म आफै जाउँ लिनुलाई भनेर सोच्दैछु। अनि जाने त धेरै टाइम लाग्दैन, बाटो खाली छ भने त 10 मिनटमा म मतलब यताउता गर्दा 20-25 मिनटमा त म आउजाउ भइहाल्छ। फेरि पनि अब बन्द गरेर जानुपर्ने हुन्छ नि त। अनि अब चाहिँ म यो कटिङ गर्छु, स्कर्ट चाहिँ कटिङ गरिहाल्छु। अरू त त्यस्तै अँध्यारो भइरहेछ बाहिर। ल अरू कुरा अहिले एकछिनमा गर्छु नि त। अनि हिजो त्यो हार्डनेर त्यो पानी भरेर भिजेको थियो पुरा, त्यो भिजेर घाम आउला र बाहिर सुकाउला भनेको त घाम पनि लागेन, त्यो गनाइरहेछ कि। अनि त्यस्तै हो, फेरि एकछिनपछि भेट्छु। मैले काटिसकेँ, स्कर्ट पनि काटिदिएँ। अब चाहिँ म सिलाउनु बस्छु। ब्लाउज चाहिँ आमाले ल्याइदिनुहुन्छ अरे। आमा पसलबाट नआउनु भएको पनि निकै भइसक्यो। पहिला पहिला चाहिँ आउनुहुन्थ्यो, अहिले चाहिँ फेरि बाबु नानी स्कुलले गर्दाखेरिमा आउनु पाउनु हुँदैन। पहिला पहिला चाहिँ आउनुहुन्थ्यो। यो मलाई कहाँ यसको मोबाइलको स्ट्यान्ड कहाँ गएछ मेरो? म चाहिँ यसमा राख्छु मोबाइल, अनि त्यसपछि भिडियोहरू लगाएर छोडिदिन्छु के, अनि साथीहरूको भिडियो लगाउँछु, अनि त्यसपछि सिलाउँदै हेर्दै सुन्दै, कहिले अब हेरिरहनु पाउँदैन, सुनिरहन्छु। यसमा चाहिँ हुन्छ मेरो, यहाँ यसरी राख्छु मैले, यहाँ राख्छु क्या फोन चाहिँ। अनि म यहाँबाट यसरी म यहाँबाट त्यहाँ यसरी हेरिरहन्छु यसरी। अनि अब म सिलाउँछु। म चाहिँ यो सिलाइरहेको छु। मैले यहाँ चाहिँ 3 लाइन हाल्नु मन लाग्यो, यति 3 लाइनमा यो ठिक भयो भने 3 लाइन हाल्छु, नभए 4 लाइन हाल्छु। यसो चाहिँ मलाई 3 लाइन मात्रै हाल्नु मन लागेको थियो। अनि यो बेल्टमा पनि यो गर्दैछु कि माथि तल सिल्भर हालेछु, अनि बिचमा व्हाइट हाल्दैछु, अनि फेरि यसलाई मोती लेस फेरि छुट्टै झुन्डाइदिन्छु, यस्तो कम्मरमा यसरी राख्नु भन्नुभएको थियो कि। अनि यो चाहिँ यसरी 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 यो सिलाइराखेको छु। यो सिलाउनु पर्यो। पानी पनि यस्तो पानी परेको थियो कि अघि, अहिले चाहिँ फेरि पानी रोक्यो, फेरि घाम लाग्यो। घाम बनेर चर्को घाम होइन क्या, उज्यालो टाइपको भयो मौसम अहिले चाहिँ। अघि चाहिँ साह्रै अँध्यारो थियो। म चाहिँ एकछिन अब त्यो ब्लाउज छोडिराखेको, के भन्छ आमा र कविता बजार जानुभयो अरे, अनि त्यहाँबाट आएर चाहिँ अनि पुलको मुनिबाटै बस जान्छ नि त, म त्यहीँ लिनु जानु पऱ्यो। अब त्यो घर चाहिँ जानु परेन र म चाहिँ त्यहाँ जाँदैछु लिनुलाई। बाटोमा भिडियो बनायो भने बनायो, बनाएन भने चाहिँ लिएर आउँछु हतार हतार, किनभने अब बेलुका दिनुपर्ने छ क्या, फोन आइसक्यो हिजो नाप्नेकै, अनि लाउनु पर्ने अरे भनेर चाहिँ म चाहिँ लिनु जानु लागेको। अब हामी त्यहाँ लोछे मलनिर आइपुग्यो, बहिनीहरू आइसकेको छ अरे त्यहाँ सामान उतै बस्यो होला। दिदी म छिटो हिँड्छु ल, दिदी र म आएको। त्यो ब्लाउज ल्याइदिएस्, बहिनी र आमा छ। अनि यस्तो फास्ट हिँडिरहेको छु म चाहिँ। लोछे मल काम गर्नु पनि दुःख छ। बिहान पनि हतार हतार आएर हो क्या त्यो सबै सामानहरू बिर्सिने मैले। बेलुकै झोलामा हालिराखेँ भने ठिकै हुन्छ, नभए बिर्सिन्छु। आया यहाँ पनि जाम परेछ जस्तो। अब फेरि अघि चाहिँ उहीँ अगाडि थियो गाडी, यहाँदेखि उतापट्टि गयो होला। अब तल पुल मुनि झर्नुपर्छ फेरि। मेन रोड आइपुग्यौँ। यताबाट म चाहिँ यहाँ पुलको मुनि आयो, बस त उहाँ रहेछ। ओहो मेरो बहिनी पनि रहेछ त्यहाँ। बस रोक्दैन अरे, जान्छ अरे सिधै।
बस सिधै जान्छ, रोक्दैन। यो हाम्रै लागि रोकेको हो। आमा खोइ त? ए ल ल ल, thank you. यहाँबाट गाडी हेरेर जा है। ल बाई, गाडी हेरेर जा। ल ल ल बाई, ल जाऊँ दिदी। यति एउटा सामान लिनलाई यहाँ टेन्सन फेरि। दिदी हामी पछाडि पछाडि जाने त है।
ल हुन्छ, जहाँबाट जान्छ जाउँ।
हाय हाय हाय, दिदीलाई साथी लिएर आएको, दिदी त पछाडि पछाडि बिचरा दिदी। पोखराको काउन्टर, हामी चाहिँ लमजुङको काउन्टरनिर आइपुग्यो। हामी चाहिँ पछाडिबाट जानु भनेको। ल यहीँबाट बस पार्कभित्र छिरेरै जाउँ है दिदी, यतैबाट जाउँ न।
केलाई त्यहाँ घुमिरहने?
अँ यतैबाट। यो चाहिँ हाम्रो लमजुङ जाने काउन्टर हो। यताबाट सुरुमा चाहिँ म तेल हाल्नु यहीँ आउँथ्यो, यहीँबाट, किनभने मलाई सजिलो हुन्थ्यो नि त यहीँ तेल हाल्नुलाई। कहाँबाट छिर्छ त भित्र?
त्यहाँबाट।
अनि यहीँ हाल्थेँ, अरू ठाउँमा अप्ठ्यारो लाग्थ्यो कि चलाएर जानुलाई, अनि त्यो भएर म यहीँ हाल्थेँ। यो कान्तिपुर मल, यो लोट्से मल, यो हाम्रो बस पार्क। यता टिकट काउन्टरहरू यता छ, यता बस लाग्ने ठाउँ। हाम्रो पसल यताबाट जाने सिधा। अनि सबै उता ऊ पर चाहिँ टाढो टाढोको गाडीहरू लाग्छ यता यो साइडमा। हाम्रो बस पार्कको घन्टाघर हो यो। फेरि यो मैले चाहिँ लिएर आएँ त्यहाँबाट। यो थियो कि मैले यो यति चाहिँ मैले बनाइसकेको थिएँ। यो काम गर्नु लगेर गएको थिएँ। यो पनि अब पछाडिबाट त्यो तुना हाल्ने हो कि यो चाहिँ, अनि बाउलो जोड्ने र त्यो काम बाँकी थियो, यति गर्नु लगेको। दुःख पाएँ एकछिन बिर्सिँदा पनि। अनि साथमा यो पनि मलाई खाजा यसमै रहेछ। Thank you आमा र कविता। ठिकै भोक पनि लागेको थियो। अब चाहिँ म यसलाई तुनाहरू काट्छु। यो चाहिँ मैले यस्तो बनायो, यो यस्तो गरेको छु मैले। यो चाहिँ यहाँबाट यो अहिले पछि देखाउँछु अब कम्प्लिट भएपछि। 8 बजीसम्म भए पनि बनाइदिनु भनेर भन्नुभएको छ। अब यो गर्छु। मैले चाहिँ यो देखाउन लागेको कि फेरि अहिले के भन्छ, यो मैले आइरन गरेको छैन र यहाँ तुना खिप लगाएको छैन। फेरि अहिले मलाई भिडियो हाल्नु ढिलो हुन्छ, जति बनेछ त्यति देखाइहाल्छु भनेर चाहिँ मैले यो देखाउँदैछु होइन। यसलाई यता पनि मैले यता चाहिँ पुरै चिरा पार्ने अरे कि यहाँबाट चाहिँ यो छुट्टै छुट्टै नै राख्ने हो। अनि यहाँ चाहिँ यस्तो छ है। यो चाहिँ कम्मर पनि 39 छ कि फेरि यस्तो छ। यहाँबाट पनि मैले यसरी राख्दैछु कि मलाई क्यामेरा राख्ने ठाउँ पाएन, मैले जहाँ पाएँ त्यहीँ राखिदिएको छु है। अहिले चाहिँ एकदमै कामले गर्दाखेरिमा भिडियो हाल्नु नै एकदमै भिडियो के खिचौँ र कतिखेर खिचौँ र के भन्ने हुन्छ। अनि त्यो भएर अहिले पनि मलाई हतार हतार मैले यहाँ चाहिँ मैले यसरी गरिदिएको छु। यसरी यस्तो छ। ठुलोमा चाहिँ अलिकति कस्तो अर्कै जस्तो देखिने कि है, यस्तो छ। अनि यसको कम्मर सानो भइदिएको भए त यसरी राखिदिएको छु मैले। अहिले मसँग अलिक टाइम भएको भए यो त छिटै लाने हो नि त। यो ब्लाउज कहाँ गयो? ब्लाउज चाहिँ यही ब्लाउज हो कि म लिनु गएको के, यस्तो छ ब्लाउज यही हो। आइरन गरेको छैन कि, त्यो भएर कता कता खुम्चेको जस्तो देखिँदो रहेछ यो। अब यसको साइडमा चाहिँ मैले यो राखेको छु। यो मलाई आइरन र हातको काम अलिकति बाँकी छ, पछाडि यही भइहाल्यो बान्ने। र अनि साथमा यो यस्तो छ होइन। यो चाहिँ मैले 8 बजीसम्म भए पनि हुन्छ भन्नुभएको छ कि, त्यो भएर अहिले मैले बनाउनुलाई त अझै मलाई 1 घन्टा जस्तो लाग्छ होला पुरा कम्प्लिट हुनुको लागि चाहिँ। यो चाहिँ मैले यस्तो बन्दैछ है भनेर चाहिँ देखाएको। अब अहिले चाहिँ हाम्रो 5 बज्यो के, त्यो भएर चाहिँ यो अहिले मैले देखाइहालिदिएको। यो चाहिँ यसरी छ, यहाँ सबै फेरि हातले टिप्नुपर्ने छ अहिले, यसरी छ। अनि बाउलामा पनि मैले यही राखिदिएको छु। यहाँ पनि एक लाइन चाहिँ हातले नै टिप्नुपर्ने हुन्छ। अनि यसरी अलि यसरी छ कि यो चाहिँ यसरी आउँछ यो यहाँ। अनि यस्तो हतार हतार बनाउँदैछु कि आफ्नो केही ख्याल छैन।
अबदेखि अलि पछिबाट चाहिँ भनिरहेको छु म है, आज बिहानदेखि राति घर जानेसम्म खिचेर अर्को दिन मात्रै भिडियो हाल्नु पर्ला सोच्दैछु, किनभने कामले एकदम नभ्याउने हुने रहेछ कि। यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ एकदमै फेरि घुँडासम्म मात्रै हुने हो कि। यो ड्रेस चाहिँ के भन्छ कस्तो भनेको डान्स गर्दाखेरिमा लाउने अरे कि, अनि त्यो भएर चाहिँ यो चाहिँ घुँडासम्म आउँछ। अनि साथमा यो ब्लाउज उहाँको फिटिङमा भएपछि त राम्रो देख्छ नि त, यस्तो रहन्छ। यो चाहिँ पर्ला कि यसरी। जति अब भिडियोको लेन्थ कति हुन्छ, लामो हुन्छ कि सर्ट हुन्छ, कति हुन्छ, 15 मिनटको हुन्छ कि कति मिनटको हुन्छ या 20 मिनटको हुन्छ, जति भए पनि मैले यस्तै हालिदिने छु। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। आज जति हुन्छ भिडियो त्यति नै छ, के भन्ने मैले भनिसकेँ। अनि कामले गर्दा भ्याइरहेको छुइनँ क्या म, अनि त्यो भएर छिटो छिटो एन्ड गरिदिन्छु, अब एडिट गरिदिन्छु। फेरि लुगा लिने यो त भइहाल्यो, मैले 8 बजीसम्म गर्दा हुन्छ, फोन गरेर मात्रै बोलाउने हो। अनि अर्को हुनुहुन्छ दिदीहरू लिन आउने बेला भयो, फेरि लिनु आउने भएपछि चाहिँ फेरि एकछिन त यताउता भुलिन्छ नि त, ट्राई गर्दा उहाँहरूसँग गफ गर्दाखेरिमा एकछिन भुलिन्छ र मैले भिडियो चाहिँ एडिट गरेर राखिहाल्नुपर्छ कि ठिक्क गरेर रेडी गरेर। त्यो भएर चाहिँ बाई बाई।